नमस्ते 안녕하세요। सम्पूर्ण विद्यार्थी साथीहरूलाई यस कोरियन स्टडी नेपाली युट्युब च्यानलमा म प्रदीप बुढाथोकी हार्दिक स्वागत गर्दछु। आज चाहिँ मैले इपिएसको 2025 को न्यू कोर्स अनुसारको चाहिँ च्याप्टर 1 को चाहिँ मिनिङहरू नेपालीमा लिएर उपस्थित भएको छु। ल आउनुहोस् आजको लेसन सुरु गरौँ। च्याप्टर 1 थुत्ता। थुत्ता भनेको सुन्नु, थुत्ता, थुत्ता भनेको सुन्नु। त्यसपछि थुत्की, थुत्की भनेको सुनाइ, थुत्की भनेको सुनाइ, यो भिएसटीमा दा फालेर गी लगाएको। त्यसपछि अर्को छ इक्ता, इक्ता भन्नु पर्यो, इक्ता भनेको पढ्नु। अनि इल्की, इल्की, इल्की भनेको पढाइ, रिडिङ। सुदा, सुदा भनेको लेख्नु। अर्को रहेको छ सुगी, सुगी भनेको लेखाइ, सुगी भनेको लेखाइ। र अर्को रहेको छ छागी सोगे, छागी सोगे भनेको चाहिँ आत्मपरिचय भनेर लेखेको छ। यो आत्मपरिचय भनेको आफ्नो परिचय दिनु, सेल्फ इन्ट्रोडक्सन भनेको है यो। त्यसपछि अनु भनेको कुन, अनु भनेको कुन, यो डब्लुएचमा पनि पर्छ। नारा, नारा भनेको देश, नारा भनेको देश। त्यसपछि रहेको छ साराम, साराम भनेको व्यक्ति अथवा मान्छे, यहाँ मान्छे भएको छ, मान्छे भन्न खोजेको हो। छ ना भनेको चाहिँ म, यो छ भनेको आदरपूर्ण, ना भनेको साधारण हुन्छ है। आदर गरेर बोल्नु पर्यो भने चाहिँ छको प्रयोग गर्ने। मुनपप, मुनपप भनेको व्याकरण, मुनपप भनेको व्याकरण। अहुई, अहुई भनेको शब्दकोश। मुनह्वा, मुनह्वा भनेको संस्कृति भयो। छङ्बो, छङ्बो भनेको जानकारी। त्यसपछि इन्सा एजल, इन्सा एजल भनेको अभिवादन शिष्टाचार, अभिवादन गर्ने चाहिँ के त संस्कारको बारेमा भयो। हाक्सुक मोक्फ्यो भनेको अध्ययन लक्ष्य अथवा सिकाइ सम्बन्धी उद्देश्य भयो। त्यसपछि मुतको भनेको सोधेर, भिएसटीमा चाहिँ दा फालेर गो लगाएको सोधेर। थेदाप छङदाप भनेको चाहिँ उत्तर हुन्छ। छिगप भनेको पेसा, मुवत भनेको के, डब्लुएच। त्यसपछि हानगुक भनेको दक्षिण कोरिया, नेपाल भनेको नेपाल भइगयो, थोङथिमोरू भनेको पूर्वी टिमोर, अनि राओसु लाओसु दुइटै भन्न मिल्छ, अगाडि आएपछि ल उच्चारण पनि गर्न पाइन्छ। यो लाओस यो थपिएको छ, पहिला थिएन। मङ्गोल भनेको मङ्गोलिया भइगयो, म्यानमा भनेको म्यानमार, फाङ्गलादेशी भनेको बङ्गलादेश, भेतनाम भनेको भियतनाम, श्रीलङ्का भनेको श्रीलङ्का। त्यसपछि अर्को रहेको छ छुङ्गुक, छुङ्गुक भनेको चाहिँ चीन, चाइना, खाम्बोदिया भनेको कम्बोडिया भइगयो, खिरुगी सुसुथान भनेको किर्गिस्तान, अनि थाजिकिस्तान भनेको ताजिकिस्तान, थेगुक भनेको थाइल्यान्ड, पाकिस्तान भनेको पाकिस्तान, फिलिपिन भनेको फिलिपिन, सबै इङ्ग्लिसबाट आएको यो आगन्तुक शब्दमा पर्छ। छुव भनेको कर्ता, सब्जेक्ट, अनि सोक्सङ भनेको गुण, विशेषता भन्ने हुन्छ। नाथा नेदा भनेको प्रकट गर्नु, दर्शाउनु अनि बुझाउनु भन्ने पनि हुन्छ। म्यङसा भनेको नाउन, संज्ञा, नाम, ग्रामरको नाम। खेराफादा भनेको मिलाउनु, समायोजन गर्नु भन्ने हुन्छ। अनि ख्यकसिकचक भनेको औपचारिक, फर्मल। साङह्वाङ, साङभाङ, साङथे, खेङु भनेको चाहिँ अवस्था। नोप्ता उच्च हुनु, नोप्ता। मारहादा, मारहादा भनेको बोल्नु, कुरा गर्नु भन्ने हुन्छ। मनजाङलाई मन्चाङ भनिन्छ, मन्चाङ भनेको वाक्य। ससुर भनेको वर्णन। त्यसपछि थ्वेदा भनेको हुनु, थ्वेदा भनेको हुनु। उइमुनह्यङुरो भनेको प्रश्नवाचक रूपमा, प्रश्नवाचक रूपमा। थेहाय भने बारेमा, थेहाय, थेस, थेहे भनेको चाहिँ बारेमा। सायोङहादा, योङहादा भनेको प्रयोग गर्नु। खाच्छी, यसको उच्चारण खाच्छी गर्नुपर्ने हुन्छ, थले यी भेट्दा जहिले छी सँगै। सुदा, सुदा भनेको लेख्नु, प्रयोग गर्नु, तितो हुनु भन्ने हुन्छ। छागी सोगे आफ्नो परिचय। हेबोसेयो भनेको चाहिँ प्रयास गरी हेर्नुहोस् भने चाहिँ हेबोसेयो भनेको गरी हेर्नुहोस् भनेको है, गरी हेर्नुहोस् भनेको हेबोसेयो, गरी हेर्नुहोस्।
इरुम भनेको नाम, इरुम भनेको नाम। खुक्चक भनेको राष्ट्रियता, खुक्चक भनेको राष्ट्रियता। थेवा भनेको वार्ता, संवाद। छेसी थोइदा भनेको प्रस्तुत हुनु। त्यसपछि हामी अर्को पेजमा जाउँ। फ्योह्यन, फ्योह्यन भनेको अभिव्यक्ति। वार्योङहादा, वार्योङहादा भनेको प्रयोग गर्नु। छिगपम्यङ, छिगपम्यङ भनेको पेसाको नाम। हाक्सिङ विद्यार्थी। सन्सेङनिम शिक्षक शिक्षिका। त्यसपछि वेसावन कर्मचारी। खुल्लोजा श्रमिक। ख्यङछालगन प्रहरी अधिकृत। सोबाङग्वान दमकलको कर्मचारी। खोङमुवन सरकारी कर्मचारी भइगयो। छमन भनेको पसलको कर्मचारी, स्टाफ। उइसा डाक्टर। खानोसा नर्स। योरिसा, योरिसा भनेको चाहिँ भान्से, कुक। त्यसपछि उन्जनगिसा भनेको चालक, खिसा मात्रै पनि भनिन्छ है चालक अथवा ड्राइभरलाई। खिसुल्चा प्राविधिक मिस्त्री। मोक्सु भनेको सिकर्मी, मोक्सु। नोङ्बु भनेको किसान अथवा कृषक। अबु भनेको माछा मार्ने व्यक्ति अथवा माछा पालन गर्ने व्यक्ति पनि भन्न मिल्छ। आनियो भनेको होइन, नो भनेको, ने भनेको हो भनेको, अनि यो बोलाउँदाखेरि हजुर भन्दा पनि ने भनिन्छ है। सी भनेको नामको पछाडि लाग्ने जी। छिगप भनेको पेसा। युयोङहान फ्योहेन भनेको उपयोगी भनाइ, युयोङहान भनेको उपयोगी, फ्योहेन भनेको भनाइ। साङदे भनेको विपक्षी अथवा अर्को पक्ष पनि भन्न सकिन्छ। साङदे तारा विपक्षीमा आधारमा, विपक्षीको आधारमा भनेको अर्को पक्ष अनुसार भन्न खोजेको है। इन्सा हादा भनेको अभिवादन गर्नु। फाङ्सिक भनेको तरिका अथवा विधि। थारुदा फरक हुनु, थारुदा थाल्ला यसैबाट बनेको, रु अपवादमा पनि पर्छ यो। खात्ता समान हुनु अथवा उस्तै हुनु। फिसुथादा, फिसुथादा भनेको चाहिँ यो पनि समान हुनु, उस्तै हुनु भन्ने अर्थ लाग्छ। र त्यसपछि अगाडि जाउँ। छासिन, छासिन भनेको आफै स्वयं। नाइ यन्से भनेको उमेर, यो यन्से चाहिँ अलिक पोलाइटमा पर्छ। अनि मान्था, मान्था भनेको धेरै हुनु। छक्ता, छक्ता भनेको थोरै हुनु। छिउई, छिउई भनेको चाहिँ पोस्ट अथवा पद। तो भनेको फेरि, तो भनेको फेरि। तो नन भनेको चाहिँ या वा अझै भन्ने हुन्छ। तो नन भनेको या वा अथवा अझै भन्ने हुन्छ। खोगे भनेको शिर, शिर टाउको। सुगिदा भनेको झुक्नु। हरी भनेको चाहिँ कम्मर है, हरी भनेको कम्मर। खुप्फिदा, यसको उच्चारण खुप्फिदा हुन्छ। बले ह भेट्दा ब फ हुन्छ अनि ह साइलेन्ट अनि यो इसँग जोडेर खुप्फिदा झुकेको हुनु। साङदे बाङे थ्यान अर्को पक्षको बारेमा अथवा अर्को व्यक्तिको बारेमा। छोनग्यङ भनेको चाहिँ सम्मान, छोनग्यङ भनेको सम्मान। अनि छेसु छ भनेको इसारा, जेस्चरबाट आएको, इङ्ग्लिस शब्द जेस्चरबाट आएको जेसु छ इसारा। हान फ्यन भनेको अर्कोतर्फ, हान फ्यन। अरिदा, अरिदा भनेको चाहिँ जवान हुनु भन्ने हुन्छ अनि कम उमेरको हुनु भन्ने पनि लाग्छ यसको अर्थ। छिनादा भनेको नजिक हुनु अथवा घनिष्ठ हुनु अथवा मित्रवत हुनु। छिनान भनेको घनिष्ठ, नजिक, मित्रवत। हानसोन भनेको एउटा हात, एउटा हात। खाब्यप्ता हलुका हुनु। थुल्दा उठाउनु, थुल्दा उठाउनु। हुनदुल्दा भनेको हल्लाउनु है, हुनदुल्दा भनेको चाहिँ हल्लाउनु। फान भनेको चाहिँ आधा, फान भनेको आधा। यसको अर्को अर्थ पनि लाग्छ, क्लास पनि लाग्छ। जस्तै फान छिङ्गु भनेको चाहिँ क्लासमेट, क्लासको साथी भन्ने हुन्छ। साङ्गान अप्सी भनेको चाहिँ फरक पर्दैन, चिन्ता नगरी भन्ने पनि अर्थ लाग्छ यसको, साङ्वान अप्सी। त्यसपछि अन्जे जुन्जी भने जहिले पनि, जुनसुकै बेलामा पनि, एनी टाइम भन्ने लाग्छ। खङ जगिन भनेको चाहिँ सरकारी, सार्वजनिक अथवा औपचारिक भन्दा पनि लाग्छ, अर्थ लाग्छ यो। साङवाङ भनेको अवस्था अघि नै पनि आएको थियो। छुरो प्राय अथवा मुख्यत। आक्सु भनेको हात मिलाउनु, ह्यान्डसेक। थामान भनेको तर है, थामान भनेको तर।
होलसिन भनेको धेरै बढी, ज्यादै पनि भन्न मिल्छ। होलसिन भनेको धेरै बढी अथवा ज्यादै। अर्को पेजमा जाउँ हामी। वेन सोनुरो बायाँ हातले, वेन सोनुरो बायाँ हातले, ओरुन सोन दायाँ हात, ओरुन फाल दायाँ पाखुरा, एवी भनेको शिष्टाचार मर्यादा भन्ने लाग्छ। हाल्सु इत्ता गर्न सकिन्छ, हाल्सु अप्त गर्न सकिँदैन। थान शब्द, ख्वानगे इत्ता सम्बन्धित हुनु, फिनखान खाली स्थान अथवा खाली ठाउँ, थुरगादा भित्र जानु प्रवेश गर्नु, खाजाङ भनेको सबैभन्दा, खाजाङ भनेको चाहिँ सबैभन्दा, आलमात्ता भनेको उपयुक्त हुनु, फिट हुनु, खोरुदा छनौट गर्नु, छान्नु, वेगुकिन थुङनोक्चुङ भनेको विदेशी दर्ता प्रमाणपत्र, यसलाई एलियन कार्ड पनि भनिन्छ। कोरिया गएको 3 महिनाभित्र बनाइसक्नुपर्छ। अनि इसिप ओसे भनेको चाहिँ 25 वर्ष। यसरी से लागेको छ भने अगाडिको सङ्ख्यालाई सिनोमा बोल्नुपर्छ, पछाडि साल लागेको छ भने अगाडिको सङ्ख्यालाई ओरिजिनलमा बोल्नुपर्छ है, ओरिजिनल नम्बरमा। इक्ता पढ्नुभयो। थाउम भनेको अर्को अथवा दिएको, खुल भनेको लेखन अथवा लेख, नेयोङ भनेको विवरण, नेयोङ भनेको विवरण विषयवस्तु पनि भन्न मिल्छ। खत भनेको कुरा, चिज वस्तु, वेगुकिन भनेको विदेशी, वेगुकिन भनेको विदेशी, थुङनोक्चुङ, थुङनोक्चुङ भनेको दर्ता प्रमाणपत्र, इरादा भनेको काम गर्नु, इरादा भनेको काम गर्नु, छिनादा भनेको नजिक हुनु, घनिष्ठ हुनु, मित्रवत हुनु भन्ने हुन्छ। छोत्था भन्नु पर्यो, छोत्था भनेको राम्रो हुनु। ल अगाडि जाउँ यता। फाच्छिदा, फाच्छिदा भनेको समर्थन गर्नु, उठाउनु, सपोर्ट गर्नु भन्ने अर्थ लाग्छ। मुरुम भनेको प्रश्न, मुरुम भनेको प्रश्न अथवा सोधेको। छोत्था राम्रो हुनु। सरुन साल 30 वर्षको उमेर। सङब्यल भनेको लिङ्ग अथवा जेन्डर। खोयाङ भनेको जन्मस्थान, जन्मथलो। थुङनक बनो भनेको दर्ता नम्बर, थुङनक भनेको दर्ता, बनो भनेको नम्बर, थुङनक बनो भनेको दर्ता नम्बर। सङम्यङ भनेको पुरा नाम, पुरा नाम। खुक्का भनेको देश अथवा राष्ट्र। छेर्यु भनेको बसोबास, बसाइँ। छेर्यु छाग्यक भनेको बसोबास योग्यताको प्रमाणपत्र, कुन भिजामा बसेको हो त्यो प्रमाणपत्र भन्न खोजेको। फिजन मुन छुयप भनेको अदक्ष कामदारको रोजगारी, E9 भिजालाई चाहिँ कोरियनमा यसरी फिजन मुन छुयप भनेर भनिन्छ है। फाल्गुप इल्चा भनेको जारी मिति, कुन दिन जारी भएको हो होइन भिजा त्यो। वैगुकिन छङजाङ भनेको विदेशी विभागका निर्देशक भनेको है। वैकुकिन छङजाङ विदेशी विभागका निर्देशक, डाइरेक्टर। सेङ्गिल सेङसिन भनेको जन्मदिन, यो सेङसिन भनेको चाहिँ अलि आदरार्थी शब्द हो, सेङ्गिल भनेको त नर्मल युज हुने। वैगुक भनेको विदेश, वे भनेको बाहिर, गुक भनेको देश, बाहिरी देश भनेको विदेश। थुङनकचुङ दर्ता प्रमाणपत्र भइगयो। इरादा काम गर्नु, छिनादा नजिक हुनु, घनिष्ठ हुनु, मित्रवत हुनु। फाच्छिदा समर्थन गर्नु, उठाउनु, सपोर्ट गर्नु। मुरुम प्रश्न, सरुन साल 30 वर्ष, सङब्यल लिङ्ग अथवा जेन्डर, अनि खोयाङ भनेको चाहिँ जन्मस्थान। ल तपाईँहरूले चाहिँ इपिएसको चाहिँ नयाँ बुकको चाहिँ मिनिङहरूमा कम्तीमा पनि यति मिनिङहरू चाहिँ तपाईँले चाहिँ एक पाठको लागि चाहिँ जान्नुभयो भने तपाईँलाई चाहिँ एक पाठ बुझ्नको लागि चाहिँ के त सरल हुन्छ। ल म एकपल्ट सरल देखाइदिन्छु। ल यसरी चाहिँ मिनिङहरू चाहिँ कण्ठ गर्नुहोला भन्दै आजको यो लेसन यहीँ अन्त्य गर्न चाहन्छु र आगामी दिनहरूमा यस्तै इपिएससँग सम्बन्धित विविध विषयहरू चाहिँ हेर्न चाहनुहुन्छ भने कृपया लाइक, सब्सक्राइब र सेयर गरेर कनेक्ट भइरहनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हस्त नमस्ते, थाउमी पोप्सिदा।